नेपालको दीर्घकालीन निकासका लागि एकीकृत जनक्रान्ति आवश्यक रहेको नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी इलाका नम्बर 5 द्वारा भरतपुरमा आयोजना गरेको राजनैतिक वैचारिक प्रशिक्षण कार्यक्रममा बोल्दै पार्टीका जिल्ला इन्चार्ज लालबहादुर विशीले एकीकृत जनक्रान्तिले गाउँदेखि सहर र सहरदेखि गाउँ जोड्न सहज हुने र यसले मात्रै देश र जनताको भलो गर्ने बताउनुभयो। संसदीय व्यवस्थाको अन्त्यबिना मुलुकले निकास नपाउने र संसदीय व्यवस्थाको अन्त्यका लागि एकीकृत जनक्रान्ति आवश्यक रहेको उहाँको ठहर छ। गाउँमा बस्ने किसानदेखि सहरमा जागिर खाने कर्मचारीसम्मलाई समेटेर क्रान्तिको खाका बनाउनु पर्ने र उनीहरूको साथबाट संसदीय व्यवस्थाको अन्त्य गरी साँच्चै जनताको सत्ता स्थापना गर्न पार्टी सफल हुने बताउनुभयो। प्रशिक्षण दिँदै उहाँले पार्टीले लिएको योजनालाई सफल बनाउन हरेक नागरिक तयार रहनु पर्ने र आवश्यक परे बन्दुक बोक्ने साहसका साथ मैदानमा उत्रनु पर्ने बताउनुभयो।
त्यसो भए हुनाले ठुलो चुनौती र समस्या छ। यो समस्याको हल गर्न नम्बर एक मैले कार्य आफ्नो कुरा राख्नुभन्दा पहिला तपाईँहरूको बिचमा यो कुराको हल गर्नुपर्छ। पहिला यो समस्याको हल गर्नुपर्छ। जसले जे जे जिम्मा लिनुभएको छ त्यसको जिम्मेवारीको बोध भएर जिम्मेवारी पालना गर्नुपर्छ, कर्तव्यको पालना गर्नुपर्छ, तब मात्रै समस्याको हल हुन्छ, नत्र हुँदैन। यो गाह्रो छ, यो जिल्लाभरमा ठुलो समस्या छ। हो, यो मैले तपाईँहरूलाई राख्नुको औचित्य हिजो मैले युवाको बैठक राख्दा हेर्नुहोस् है।